Good afternoon.
Good afternoon.
हाम्रो अडियन्सलाई तपाईँको बारेमा के भनिदिनु न।
मेरो नाम चाहिँ प्रभात गिरी हो। म चाहिँ अहिले बानेश्वर बस्छु। मैले चाहिँ IT पढेर एक वर्ष भयो ग्रेजुएट भएको। म आइटीमा छिर्दा चाहिँ आइटीभन्दा अगाडि चाहिँ मैले ए लेभल गर्दाखेरि ए लेभल चाहिँ म्यानेजमेन्ट पढेको हो। त्यही भएर म यो चाहिँ भन्छ म्यानेजमेन्ट पढे पनि आइटीमा चाहिँ गाह्रो हुँदैन चाहिँ भन्न चाहन्छु।
ओके, तपाईँको एजुकेसनल ब्याकग्राउन्डको बारेमा अलिकति भनिदिनु। I mean कस्तो थियो, कुन लेभलको स्टुडेन्ट हुन्थ्यो तपाईँ ग्रेड वाइज?
ओके, मेरो ब्याचलर्समा चाहिँ ग्रेड वाइज म अबभ एभरेजै हो मैले। तर हामीलाई अलिकति सुरुमा चाहिँ अब म म्यानेजमेन्ट पढेँ भने मैले सुरुमै ए लेभल गरेको। मैले चाहिँ ए लेभलमा म्यानेजमेन्ट पढ्दा चाहिँ खास त्यति धेरै पढाइमा पनि ध्यान दिएन, म्यानेजमेन्ट हो नै भन्ने हिसाबले पढिन्छ त्यो भएपछि त्यसले चाहिँ ए लेभल चाहिँ मेरो एभरेज जति नै थियो। तर आइटीमा गइसकेपछि मेरो पहिलेदेखिको इन्ट्रेस्टको कारणले पनि आइटीमा चाहिँ धेरै नै राम्रो गर्न सकियो।
अनि कुन इन्स्टिट्युटबाट गर्नुभयो तपाईँले?
मैले नामी कलेज, नयाँ मल्टिडिसिप्लिनरी इन्स्टिट्युट भन्छ फुलमा चाहिँ, यो चाहिँ जोरपाटी नारायणटारमा छ कलेज।
हजुर। अनि हाम्रो ए लेभल चाहिँ?
ए लेभल चाहिँ बुढानीलकण्ठ।
ओके, बुढानीलकण्ठ भन्ने चाहिँ अलिकति राम्रै, कस्तो इन्भाइरोमेन्ट त राम्रै थियो होला त्यो।
बुढानीलकण्ठ इन्भाइरोमेन्ट बस्ने गर्ने हिसाबले जुन पढ्ने हिसाबले चाहिँ स्कुलभित्रै बस्ने भएको कारणले पनि पढाइ राम्रो, प्लस बाहिर जति बन्द सन्द भए पनि डिस्टर्ब नहुने कारणले धेरै राम्रो थियो।
तपाईँको IT related चाहिँ फिल्डमा तपाईँ या एजुकेसन वाइज कसरी जानुभयो? IT तपाईँ कसरी अप्सन बन्यो, करियर अप्सन?
मेरो खास अप्सन चाहिँ मैले खास ए लेभल पास म्यानेजमेन्ट पढिसकेपछि सुरुमा चाहिँ बिबिए नै गरौँ भन्ने हिसाबले सोचेको थिएँ होइन।
एक्ज्याक्टली, म्यानेजमेन्ट पछि जेनरली बिबिए नै, बिएचएम नै सोचिन्छ।
हजुर, त्यसरी नै म्यानेजमेन्ट साइडतिर सिएहरू भन्ने थियो। मैले नि ए लेभल एसएलसी दिएर ए लेभल सुरु गर्ने बेलामा सिए र बिबिए गर्छु भन्ने हिसाबले नै सोच्थ्यो मेरो सुरुमा। पछि मैले अब टियुको हाम्रो सिम्याट एक्जाम भन्छ, इन्ट्रान्स एक्जाम बिबिएको लागि, त्यो पनि दिएँ। तर मेरो ए लेभलको रिजल्ट आउँदाखेरि मैले कलेज एप्लाई गर्दाखेरि अब टियुको प्राइभेट कलेज एप्लाई गर्दा मलाई के भन्नुभयो भने मिनिमम ग्रेड तपाईँको पुगेन भन्नुभयो। त्यसले गर्दा मलाई चाहिँ अब उहाँले अरू कलेज पनि सजेस्ट दिनुभएको थियो, भयो म अब चाहिँ गर्दिनँ बिबिए भन्ने, त्यो चाहिँ छोडिदिएँ।
हजुर।
अनि त्यसपछि पहिल्यैदेखि मलाई आइटीमा चाहिँ कम्प्युटर सम्बन्धी चाहिँ रमाइलो लाग्थ्यो, जुन हिसाबले काम गर्छ सफ्टवेयरहरूदेखि भन्ने हुन्थ्यो, कसरी चाहिँ चल्दो रहेछ भन्ने कुरा पनि अब इन्ट्रेस्ट लाग्न थाल्यो। त्यसपछि अब त्यतिखेर बल्ल बल्ल अब एन्ड्रोइड पनि बल्ल आउँदै थियो। त्यसै एन्ड्रोइड सिस्टम, एन्ड्रोइडको फोन पनि, एन्ड्रोइड फोन पनि चलाउँदा गर्दा त्यसको कस्टमाइजिङदेखि रुटहरू यताउता हेर्दाखेरि झन् इन्ट्रेस्ट बढी भएको कारणले अब बिबिए नभए के हो त, अरू फिल्ड पनि छँदैछ भन्ने हिसाबले IT पनि हेरेँ। IT हेर्दाखेरि IT धेरै चित्तबुत्त लाग्यो। IT
आइटीको अहिले राम्रो स्कोप पनि छ, तर एउटा IT related कस्तो पर्सेप्सन छ भन्दाखेरि कम्प्युटर त हो नि सकिहाल्छु नि म, इजी छ, या एसएलसीमा त मैले 98 ल्याएको हो कम्प्युटरमा, यस्तै त हो नि।
आइटीको
तर रियालिटी चेक चाहिँ पछि करियरमा जाँदाखेरि अलिक डिफ्रेन्ट छ, त्यसको बारेमा केही भनिदिनु न।
हजुर धेरै फरक हुन्छ। त्यो हामी चाहिँ के भन्छ टेनसम्मको अझ प्लस टूको चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर एउटै भन्ने हिसाबले गर्छु म। किन टेनसम्म हाम्रो घोकेरै पास हुन्थ्यो भन्ने हुन्छ। हाम्रो जति पनि इक्जामदेखि प्र्याक्टिकल इक्जाम भन्छ, क्वेसन लगभग फिक्स नै हुन्थ्यो। घोकेर गर्दाखेरि हाम्रो 98 99सम्म पनि ल्याउँछ मान्छेहरूले। तर जब फिल्डमा काम गर्न थाल्नुपर्छ, ब्याचलर्स पुगिसकेपछि कन्सेप्चुअल नलेज र जुन अल्गोरिदमदेखि सबैको नलेज चाहिने हुन्छ, त्यो चाहिँ धेरै मान्छेसँग कम नै हुन्छ। त्यो इन्ट्रेस्ट पनि नभएको कारणले पनि त्यसमा चाहिँ प्रब्लम आउँछ। IT पढेर त भ्याएँ मास्टर्स भन्ने, ब्याचलर्स भ्याएँ भन्ने हुन्छ। फिल्डमा काम गर्न जाँदाखेरि उसको बेसिक घोकेको नलेज हुन्छ, काम गर्न जाँदाखेरि उसले त्यसलाई कसरी चाहिँ सफ्टवेयरमा कन्भर्ट गर्ने, कुनै पनि आइडिया हुन्छ त्यसलाई त हामी म्याथमेटिकली कन्भर्ट गर्नु पऱ्यो पहिला, त्यो कन्भर्ट गर्नु नै उसले सक्दैन। एउटा प्याटर्न फाइन्ड गर्न सक्ने क्षमता छैन, नभइसकेको कारण त्यो मान्छेमा चाहिँ प्रब्लम हुन्छ।
IT yeah computer related field चाहिँ कस्तो छ भन्दाखेरि बेसिकली म्याथमेटिक्ससँग एकदम टाइटली रिलेटेड नै छ, because सबै त्यो लजिक, सबै त्यो एल्गोरिदम्सहरू चाहिँ बेसिकली म्याथमेटिक्सबाट कहीँ न कहीँ डेराइभ भएको हो।
हजुर, हो,
पहिलेको म्याथमेटिसियन्सहरूकै एल्गोरिदम थ्रु नै आएको हो त्यो।
हजुर।
म्याथमेटिकली कति स्ट्रङ हुनुपर्छ या के म्याथमेटिक्स स्ट्रङ भएकै मान्छे मात्र IT पढ्ने हो के हो, यसको रिलेटेड के कुरा सल्भ, यसको क्वेरिजहरू?
यसमा चाहिँ हाम्रो अब म्याथ धेरै राम्रो हुनुपर्छ चाहिँ म भन्दिनँ, तर बेसिक मान्छेभन्दा अलिकति बढी नलेज चाहिँ हुनु पऱ्यो। किनकि उसलाई अल्गोरिदम फाइन्ड आउट गर्न सक्नु पऱ्यो, प्याटर्न फाइन्ड आउट गर्न सक्नलाई म्याथमा उसको प्रब्लम सल्भिङ स्किल राम्रो नभइकन त त्यो सक्दैन। त्यो भइसकेपछि कोड गर्न बस्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा नै उसलाई कन्सेप्टमा आउनु गाह्रो पर्ने हुन्छ।
त्यो भन्दै भन्दै गर्दा एउटा स्टुडेन्ट, मैले स्टुडेन्ट्सहरूलाई भेट्दाखेरि चाहिँ म के सुन्छु भन्दाखेरि मलाई त प्रोग्रामिङको ए पनि आउँदैन, like basic C, C++ प्रोग्रामिङहरू पनि मलाई केही पनि आउँदैन। मैले एकचोटि स्कुलमा क्यु बेसिक गरेँ हो, त्यति हो, त्यो पनि मैले बिर्सिसकेँ। के लाइक ब्याचलर्स गर्न छिर्दाखेरि त्यो प्रोग्रामिङको स्ट्रङ ग्रिप हुनैपर्छ कि त्यो पढ्दा पढ्दै पनि सिकिन सकिन्छ?
त्यो चाहिँ सुरुमै स्ट्रङ ग्रिप त हुनुपर्छ भन्ने छैन।
किनकि मैले पनि 10सम्म 8मा भयो लास्ट टाइम कम्प्युटर पढेको, मैले 9देखि अकाउन्ट पढेँ, प्लस ए लेभल पनि म्यानेजमेन्ट गरेर म ब्याचलर्समा जाँदा त मैले त उनीहरूले जुन के भन्छ त्यो त मैले त झन् बिर्सिसकेको थिएँ नि त। त्यो हुँदाहुँदै पनि मैले कलेजमै गएर सिकेर पनि जुन एउटा बेसिक टिचरले सिकाइसकेपछि आफ्नो इन्ट्रेस्टले गुगल गरिन्छ, इन्टरनेट सर्च गरिन्छ, हेर्दै गइसकेपछि त्यो त सिक्ने कुरा भयो। त हाम्रो त्यो स्किल, प्रोग्रामिङ स्किल चाहिँ चाहिँदैन सुरुमै छिर्दाखेरि चाहिँ, बेसिक अलिकति मात्र भए पनि पुग्छ त्यो चाहिँ, किन आफूले ग्रो हुँदै जाने कुरा हो त्यो चाहिँ।
त्यस अनि यसमा अलिक बढी कमिटमेन्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ।
कमिटमेन्ट चाहिँ चाहिन्छ, टाइम कमिटमेन्ट र सिक्न चाहने क्षमता चाहिँ चाहियो।
हो। अनि यो कस्तो, यो फिल्ड चाहिँ एकदम डाइनामिक छ कि ऱ्यापिड चेन्जिङ छ।
हजुर,
आज तपाईँले कुनै एउटा सफ्टवेयर या कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने 10 दिन धेरै एक वर्षपछि त्यो पुरै अनरेलेभेन्ट नै हुनसक्छ कि।
हो।
हो, यसलाई चाहिँ कसरी ट्रान्सफर्म, आफैले आफैलाई कसरी ट्रान्सफर्म गर्नुपर्छ यो फिल्डमा छिरेपछि?
यसमा चाहिँ हामीले रिसर्च नै हो सबभन्दा ठुलो कुरा, रिसर्च गर्नु सक्नु पऱ्यो। त्यसरी नयाँ टेक्नोलोजी के आउँदैछ र कतिको रेलिभेन्ट हुनसक्छ फ्युचरमा त्यो हेर्न सक्नु पऱ्यो। जस्तो अब आज एउटा नयाँ फ्रेमवर्कै आयो भनौँ, जाभास्क्रिप्टमै आउँछ, दिनको दुई तिनवटा पनि आउँछ कति दिनमा। अब त्यो आयो भन्दैमा एकचोटि हेऱ्यो राम्रो छ जस्तो देखिन्छ, तर त्यसको स्कोप छ कि छैन नहेरिकन मान्छेहरू धेरै हात फाल्ने चाहिँ नेपालमा चाहिँ त्यो ट्रेन्ड चाहिँ देखियो।
छ।
त्यो हिसाबले चाहिँ गर्न भएन, किनकि त्यसको फ्युचर कस्तो छ, त्यो सिस्टम कसरी बनेको छ, त्यो फ्रेमवर्क नै कसरी बनेको छ, त्यो त उसले पहिला राम्रो रिसर्च गर्नु पऱ्यो। अरू पनि अब हाम्रो रेडिट भन्छ, स्ट्याक ओभरफ्लोदेखि अरू पोर्टलहरू हुन्छ, त्यहाँ गएर पढ्न सक्नु पऱ्यो। त्यो पढेर उसले एउटा रिसर्च गरिसकेर भ्याइसकेपछि चाहिँ ठिक छ भन्ने भयो भने त्यसमा जम्प गर्ने, नत्र अरू बेटर कुन छ त, अल्टरनेट त भेटिन्छ, त्यो अल्टरनेट चाहिँ एउटा राम्रो चाहिँ समाउन सक्नु पऱ्यो।
यो IT related अरू basically we are talking about computers होइन, IT भनेपछि। सो यो प्यारलली अरू फिल्ड्सहरू पनि छ कि, कस्तो भन्दाखेरि हजुरको तपाईँले बिएससी सिएसआइटी पनि भयो एउटा,
हजुर, हो, बिआइएम भन्छ।
बिआइएम पनि भनिन्छ आजकल, एउटा कम्प्युटर इन्जिनियरिङतिरबाट नै आउँछ, कम्प्युटर साइन्सतिरबाट नै आउँछ।
हजुर,
यो कस्तो हो त्यो सबै गएर एउटै कुरामा मिक्सअप हुने हो कि यो कस्तो सेपरेसन कस्तो छ यसको?
यसको सेप चाहिँ अब जस्तै बिआइएम भन्नुभयो भने आधी जति कोर्स चाहिँ म्यानेजमेन्टतिरै फोकस छ उसको। त्यो भएपछि बिआइएम पढ्ने भनेको हाम्रो मानौँ ब्याङ्किङ सेक्टरमा जब पाउनलाई उसलाई अलिकति सजिलो हुन्छ, किनकि उसले बेसिक म्यानेजमेन्ट कुरा सिकेको हुन्छ, IT पनि भइसकेपछि एउटा सजिलो हुन्छ। हाम्रो अर्को भन्नुभयो कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ भनौँ।
बिआइटी ए
कम्प्युटर इन्जिनियरिङ भनेपछि तपाईँहरूको हार्डवेयर पनि अलिकति फोकस हुन्छ। अब तपाईँ हार्डवेयरतिर छिर्छु भन्ने हिसाबले जानुहुन्छ भने बिआइटीमा जानु, के सरी कम्प्युटर इन्जिनियरिङमा जानु पऱ्यो।
कम
त्यसको लागि तपाईँलाई फेरि प्लस टूमा साइन्सको बेस चाहियो, अनि इलेक्ट्रिकल भनेपछि हाम्रो फिजिक्सभित्र पऱ्यो, फिजिक्स नबुझिकन त्यहाँ छिर्न सकिएन।
सकिँदैन।
त्यो बाहेक अब हाम्रो मैले चाहिँ बिआइटी र बिएससी सिएसआइटी लगभग एउटै लेभलको भन्छु।
बिसिए पनि छ यार एउटा।
बिसिए चाहिँ कम्प्युटर एप्लिकेसन भन्छ, त्यो चाहिँ हाम्रो एप्लिकेसन सिस्टममा गयो।
हजुर,
अब त्यो बेसिकली छोटो छोटोमा भन्दाखेरि यो हाम्रो इआरपी सिआरएमहरूलाई चाहिँ अलिकति बढी फोकस दिन्छ उसले, तर एप्लिकेसन हिसाबमा कसरी लाने भन्ने हिसाबमा हेऱ्यो। अनि सिएसआइटी IT भनेको चाहिँ हाम्रो प्रोग्रामिङतिर बढी फोकस गर्यो। हाम्रो अर्को भन्नुभयो कम्प्युटर साइन्स। कम्प्युटर साइन्सको फिल्डमा हामी भन्छौँ सफ्टवेयर इन्जिनियरिङ फिल्ड छ, नेटवर्किङ फिल्ड छ। अब कुन चाहिँमा मेजर गर्ने त आफूले, नेटवर्किङ आफ्नो राम्रो छ कि सफ्टवेयर डेभलपमेन्टतिर राम्रो छ, त्यो फोकस पहिला आफूले खोज्नु सक्नु पऱ्यो। कसैलाई इन्ट्रेस्ट नै हुन्छ नेटवर्किङमा, तर ऊ सफ्टवेयर इन्जिनियरिङ पढ्छु भन्यो भने उसलाई त गाह्रो पर्छ त्यो। ऊ चाहिँ अब केमा जानु पऱ्यो, नेटवर्किङ नै बढी फोकस गर्नु पऱ्यो। तर नेटवर्कमा फोकस गर्ने भन्दैमा हार्डवेयर मात्र होइन नि त नेटवर्क त, त्यसमा सफ्टवेयर पनि छ।
सफ्टवेयर पार्टहरू पनि हुन्छन्।
अब त्यो सफ्टवेयर पार्टमा पनि उसले फोकस गर्न सक्नु पायो।
यत्रो कलेजहरू खुलेका छन् नेपालको कन्टेक्स्टमा अहिले, लाइक हरेक चोक चोकपछि एउटा IT college देखिन्छ।
हजुर
यसलाई कुनै पनि एउटा स्टुडेन्टसँग धेरै अप्सन छन् IT college, आइटीमा आफ्नो कलेज I mean career pursue गर्छु भन्यो भने त्यो चाहिँ सेलेक्सन चाहिँ कसरी गर्नुपर्ने हुन्छ कलेजहरूमा?
हजुर,
कि उसले युनिभर्सिटी अफिलिएटेड युनिभर्सिटीबाट जानुपर्ने हो कि के हो त्यो कन्टेक्स्ट? तपाईँले चाहिँ कसरी गर्नुभयो?
मैले चाहिँ अब मेन चाहिँ मैले अब बिआइएम चाहिँ नपढ्ने हिसाबले नै आइटीतिर मुभ भएको खास। अब मेरो लागि अप्सन चाहिँ टियुले मलाई सिएसआइटीमा नलिने कारणले मैले चाहिँ ब्रिटिस डिग्री जोइन गरेँ। र हाम्रो स्टुडेन्टलाई अप्सन भनेको चाहिँ कलेजसँग युनिभर्सिटीमा अफिलिएसन भन्दा पनि कलेजहरूको अब रिसर्च कस्तो छ, उनीहरूको ल्याब कस्तो छ। तपाईँको सेन्ट जेभियर्सको उनीहरूको ल्याब राम्रो छ, रिसर्च राम्रो गराउँछ उनीहरूले। त्यही कम्पेरिजनमा टियुको अर्को कुनै कलेज हुन्छ जसमा चाहिँ हाम्रो रिसर्च थोरै गराउँछ, बढी फोकस उनीहरू थ्योरिटिकल मात्र फोकस हुन्छ। थ्योरीमा फोकस गरेर हाम्रो आइटीमा चाहिँ अगाडि बढ्न गाह्रै पर्ने भयो। त्यो स्टुडेन्टले रिसर्च बेस्ड कहाँ धेरै छ, टिचर राम्रो कहाँ छ, त्यो हिसाबले हेर्न सक्नुभयो।
ओके, तपाईँले अघिदेखि रिसर्चको कुरा जोड्दै हुनुहुन्थ्यो।
हजुर,
सो रिसर्च भनेको चाहिँ वान अफ the एकदम इम्पोर्टेन्ट आस्पेक्ट हुन जान्छ, किन भन्दा this is very dynamically changing field.
इम्पोर्टेन्ट एस्पेक्ट भयो। हजुर, आजको भोलि नै नयाँ सिस्टम आइसकेको हुन्छ, त्यो त अब चाहियो।
त्यही भएर हो, रिसर्च चाहिँ एकदम स्ट्रङ हुनुपर्छ कुनै पनि एउटा स्टुडेन्टको।
हजुर हजुर,
ओके, IT र IT related फिल्डहरूको स्कोप कस्तो छ नेपालमा अहिले प्रेजेन्ट कन्टेक्स्टमा?
हजुर
जबको स्पेसिफिकेसन, जबको कुराहरू पनि छन्, कतिको सजिलो गाह्रो छ, यसको बारेमा के भनिदिनु न।
हजुर, हाम्रो आइटीको स्कोप अब हेर्नुभयो भने जुन फिल्डमा पनि IT नभइकन चल्दैन होइन। जस्तो मानौँ मेडिकल फिल्ड हेर्नुहुन्छ अथवा बिजनेस फिल्ड हेर्नुहुन्छ, ब्याङ्किङ सेक्टर, जता पनि आइटीको रिक्वायरमेन्ट छँदैछ। त्यो भनेको नेपालमा मात्र नभएर अब अहिले चाहिँ वर्ल्ड वाइड नै ग्रोइङ प्रोफेसन नै IT नै भयो हाम्रो। प्लस यसमा प्रब्लम हाम्रो के छ, हाम्रो मेन पावर डेफिसिट छ अझै पनि, जति रिक्वायर्ड हुन्छ वर्षमा त्योभन्दा हाम्रो पास आउटहरू अझै पनि थोरै नै छ। त्यो भएपछि जबको प्रोस्पेक्ट राम्रो छ। त्यो भन्दैमा हाम्रो अहिले प्रब्लम मैले नेपालमा चाहिँ के देखेँ भन्दाखेरि एक्सपिरियन्स नभइकन जब नदिने, अनि एक्सपिरियन्सको लागि इन्टर्नसिपमा पनि कति ठाउँमा चाहिँ मैले केसम्म देखेको छु भन्दाखेरि इन्टर्नसिप गर्न दिन्छु तर you will have to pay, मैले नै गएर पे गरेर मैले नै इन्टर्नसिप गर्ने कुरा त आएन नि त्यो त। त्यो चाहिँ एउटा प्रब्लम छ। त्यसको लागि चाहिँ सायद अब IT कम्पनीहरूले नै फरक तरिकाले थिङ्क गर्नुपर्ने हो कि।
अनि क्वालिटी एउटा हुन्छ नि, it's kind of like writing code भनेको चाहिँ एक किसिमको आर्टिस्टिक पोइन्ट अफ भ्यूमा पनि जान्छ, किनभने you write a code अनि you write a bad code के, you write a good code, you write a bad code.
हजुर, आर्ट नै हो।
So त्यसमा त्यो चाहिँ बेसिकली एक्सपिरियन्सबाटै आउँछ जस्तो लाग्छ मलाई। के हो त्यो?
त्यो चाहिँ तपाईँ एक्सपिरियन्स भइसकेपछि चाहिँ त्यो राम्रो हुँदै जान्छ, फिल्टर हुँदै जान्छ। तर एक लेभलमा तपाईँले सुरुमा नै मैले राम्रो कोड लेख्छु भन्ने हिसाबले सोच्नुपर्ने चाहिँ हो।
हो, इन्टिमिडिएट नै हुन्छन् कि स्टुडेन्टहरू सुरुमा
त्यो सुरुमा अब लेख्दाखेरि नराम्रो त जसले पनि लेख्छ, मैले लेख्दा पनि नराम्रो लेख्थेँ, मैले गर्दा पनि मैले सुरुमा म राम्रो छैन कि जस्तो लाग्थ्यो। तर काम गर्दै गइसकेपछि त्यसलाई कसरी राम्रो गराउन सकिन्छ, अप्टिमाइज कसरी गर्ने, त्यो एक्सर्साइजले गर्दा जति धेरै कोड गर्दै त्यसले सिक्दै गइन्छ, कोडलाई त्यो हिसाबले राम्रो गर्दै गइन्छ। हाम्रो गर्नुपर्ने चाहिँ के भन्छ, कोड गर्दाखेरि कमेन्ट नगर्ने बानी चाहिँ नराम्रो भयो। कमेन्ट गर्दै गइसकेपछि आफै बिस्तारै राम्रो हुन्छ। हामी चाहिँ अझ के हुन्छ IT फिल्डमा भन्दाखेरि कोड कस्तो हिसाबले गर्नुपर्छ भन्दाखेरि अर्को मान्छेले बुझ्नु सक्नु पऱ्यो, अर्को मान्छे सिरियल किलर हो भन्ने सोच्नु पऱ्यो होइन।
बुझोस्।
उसले कोड बुझेन भने तपाईँलाई खोज्न आउँछ भन्ने हिसाबले तपाईँले सोच्नु पऱ्यो नि त। त्यो हिसाबले त तपाईँले राम्रो कोड त लेख्नुहुन्छ नि। अब त्यो हिसाबले चाहिँ हामीले थिङ्क गर्न सक्नु पऱ्यो।
फ्युचर अपर्च्युनिटिजहरू के हुन सक्छन् IT पढ्यो एउटा IT ग्रेजुएटसँग फ्युचरमा उसले फर्दर एजुकेसन होस् या अब्रोड स्टडिजको लागि के के अपर्च्युनिटिजहरू हुन सक्छन् उसँग?
हजुर, हाम्रो अब फर्दर स्टडिजको लागि चाहिँ अब हामी IT भइसकेपछि हामीले आइटीमै मास्टर्स गर्न पनि पाइहालियो। त्यसमा अब अहिले नयाँ आइरहेको छ हाम्रो ब्लक चेन, एआई भन्छौँ, मेसिन लर्निङदेखि अल्गोरिदम, डाटा साइन्स भन्छौँ। त्यो बाहेक पनि हामीलाई रेस्ट्रिक्सन त छैन नि त। अब म्यानेजमेन्ट फिल्डमा पनि जान सकियो, अरू फिल्डमा पनि जसमा हामीलाई त्यो फिल्डको बेसिक नलेज मास्टर्सबाट पनि सिक्न सकिन्छ। त्यो भइसकेपछि हाम्रो फिल्ड धेरै ठुलो छ। हामी अर्को फिल्डमा जोइन गरेर पनि, जस्तो म्यानेजमेन्टमा जोइन गर्नुहुन्छ त तपाईँसँग आइटीको ब्याकग्राउन्ड छ भनेपछि तपाईँले धेरै जस्तो टास्क त अटोमेट गरेर झन् सजिलो पार्न सक्ने हुनुभयो। त्यो हिसाबले प्लस तपाईँको कन्ट्री धेरै कन्ट्री छ अब फर्दर स्टडीको लागि, युएस भन्नुहुन्छ, क्यानाडा भन्नुहुन्छ, अहिले अस्ट्रेलियादेखि हाम्रो चाइनामा पनि राम्रै छ एजुकेसन, अब जापान, युरोपियन कन्ट्रीहरू जताततै अब अपर्च्युनिटी राम्रो छ।
जति पनि अडियन्सले जुन यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ उहाँहरूले यदि सोच्नुभयो म आज let's start from today, I want to start my IT career, IT education career भने चाहिँ उहाँले के गर्दा फर्स्ट स्टेप के हुनुपर्छ उहाँको?
हजुर, उहाँले फर्स्ट अब तपाईँको आइटीमा पढिसक्नु भएको छ कि छैन होइन, अब छैन भने तपाईँले अब पढ्नु सुरु गर्नुभन्दा अगाडि, कलेज सुरु हुनुभन्दा अगाडि नै आफ्नो रिसर्च त गर्न थाल्नु पऱ्यो। अब जस्तै कलेजमा के कोर्स पढाउँछ त्यही हिसाबले आफ्नो रिसर्च गर्न सकिन्छ। आफ्नो स्ट्रेन्थ बढाउने भनेको कलेजमा पढाएको भन्दा बढी बाहिरै हो। त्यसै कलेज सुरु हुनुभन्दा अगाडि होस् अथवा कलेजको छुट्टीमा तपाईँ आफ्नो एक्सपिरियन्स बढाउने साइड प्रोजेक्ट भन्छौँ हामी होइन। अब छुट्टीको बेला प्रोजेक्टहरू केही न केही गरिराख्ने, इन्गेज भइराख्ने, तपाईँको क्वालिटी बढ्दै जान्छ। एक कोडको क्वालिटी बढ्छ, काम गरिसकेपछि तपाईँ कोडको जस्तै चाहिँ अहिले तपाईँले ब्युटिफुल कोड भन्नुभयो, कोड राम्रो हुँदै जान्छ, आफै आर्टको हिसाबमा आफै निस्किन्छ। प्लस एक्सपिरियन्सले गर्दा पनि तपाईँको कुनै पनि काम मैले यो कसरी गर्न सक्छु, हामीले गर्दा के हुन्छ, एउटा हुन्छ लामो तरिका, अर्को हुन्छ छोटो तरिका। छोटो तरिका सधैँ राम्रो हुन्छ भन्ने छैन, तर छोटो तरिका राम्रो गर्न सक्यो भने अप्टिमाइज कोड त्यहाँ निस्किन्छ।
हामी लगभग इन्टरभ्यूको अन्त्यमै आइसक्यौँ।
हजुर,
टोटल मिडियालाई तपाईँ के फिडब्याक दिन चाहनुहुन्छ?
जस्तो अहिले जसरी तपाईँहरूले यो भिडियो सिरिज लन्च गर्दै हुनुहुन्छ, त्यसले चाहिँ अब नयाँ जो पनि यो फिल्डमा छिर्न चाहनुहुन्छ उहाँहरूलाई धेरै सपोर्ट हुन्छ। यही हिसाबले तपाईँहरू अझै अगाडि बढ्नुभयो भने सबैलाई सजिलो राम्रो। स्टुडेन्टहरूदेखि अब भर्खर अब कति हाम्रो 10 पास आउट पनि अब म ब्याचलर्समा पछि गएर IT नै पढ्छु भन्ने पनि हुन्छ। मैले कति मेरो 8 9 पढ्ने भाइ बहिनीहरू पनि देखेको छु यसरी पछि IT गर्छु भन्नेहरू। उनीहरूको लागि के हिसाबमा अब जुन अहिले नेपालमा केही पनि सपोर्टदेखि पाथ देखाउने कुरा केही पनि छैन, यो यसले चाहिँ तपाईँहरू सजिलो गरिदिनेछ भन्ने त्यसैको लागि तपाईँहरूलाई पनि thank you दिन चाहन्छु म।
Thanks a lot.
तपाईँलाई अब IT related केही क्वेरीहरू छ भने चाहिँ तल दिएको ट्योटन मिडियाको कन्ट्याक्ट एड्रेसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
Hold up.